पुलको जग खन्ने क्रममा ठूला चट्टान भेटिएको भन्दै ठेकेदारले काम छोडेपछि डिजाइन परिवर्तन गरियो। स्वच्छन्द निर्माण कम्पनीले 2070 साल असार 25 सम्ममा काम सक्नुपर्ने भए पनि विभिन्न बहानाबाजी देखाउँदै काम गर्न नसकेको भन्दै समय थपको माग गर्यो। 2074 साल असार 24 सम्म थप समय दिइएको भए पनि कामको प्रगति भने शून्य रह्यो। थप गरिएको समय सीमा सकिए पनि समय थप नगरी नै निर्माण कम्पनीले गत असारको पहिलो हप्तासम्म काम गरिरहेको थियो। पुलको फाउन्डेसनलाई आवश्यक गहिराईमा पुर्याउनको लागि ठूला चट्टानहरूले अवरोध गरेको भन्दै यस अवस्थामा काम गर्न नसक्ने भएकाले निर्माण कम्पनीका साइट इन्चार्ज विजय लामिछानेले पुनः डिजाइन परिवर्तन गरिनुपर्ने माग गरे।
दुई तिनवटा ओइलहरू, पुरानो ओइलहरूमा पनि हामीले धेरै कोसिस गऱ्यौँ, त्यसमा ब्लास्टिङहरू हरेक चिज गऱ्यौँ, त्यो हाम्रो ओइल जानै सकेन। हाम्रो ओइलको केही कामको प्रोसेसहरू अगाडि बढ्न सकेन। अनि अब यसपालि चाहिँ हामीले यसलाई डिजाइन चेन्जको माग गरेका छौँ। यो हाम्रो 5 वर्ष योजना हो सर। यो
कति वर्ष गइसक्यो अहिले?
अहिले हाम्रो यो 8 7 पुरा भएर 8मा चलिरहेको छ।
हालको डिजाइन यस पुलका लागि चारवटा पिलर 16 मिटर गहिराईसम्म गाड्नुपर्ने डिजाइनमा रहेको छ। तर आधा भागमा नै ठूला चट्टानहरू भेटिएको र त्यसलाई ब्लास्टिङ गर्दा पनि फुटाउन नसकिएकाले डिजाइन परिवर्तन प्रक्रियामा रहेको सडक डिभिजन कार्यालय तुम्लिङटारका इन्जिनियर सुरजहरी अधिकारीको भनाइ छ।
निर्माणाधीन नै छ भन्नु पऱ्यो अहिले पनि। अब अहिले चाहिँ तत्काललाई चाहिँ अहिले चाहिँ तपाईँको अरुण खोलामा बाढी आएपछि यो अहिले त्यहाँ कुनै पनि प्रकारको काम भएको छैन। मात्र योभन्दा अलि तपाईँको अरुणमा चाहिँ जुन बाढी नआउने बेला चाहिँ जुन थियो, अलिकति जुन खोलामा पानीको बेग नहुँदाखेरि चाहिँ हामीले त्यहाँ जुन वेल फाउन्डेसन छ त्यो वेल फाउन्डेसनको चाहिँ सिङ्किङमा प्रब्लम हो। वेल फाउन्डेसन चाहिँ एक्सपेक्टेड रूपमा चाहिँ सिङ्क नभइरहेको परिस्थिति हो त्यहाँ। त्यसको लागि चाहिँ हामीले कन्टिन्युसली ब्लास्टिङ चिजेलिङको कामहरू गरेर त्यो वेललाई धसाउनलाई चाहिँ प्रयत्न गरिरहेकै छौँ। यो डिजाइन रिभ्यूको प्रोसेसमै छ अहिले पनि। त्यहाँबाट पनि अब उहाँ सरहरूकोबाट पनि कस्तो रिपोर्ट आउँछ, कसरी जाने भन्ने अझै तपाईँको चाहिँ त्यसबाट अझै क्लियर हुँदै जाला यसमा। अब डिजाइन रिभ्यू गर्ने कि अब यसलाई चाहिँ तपाईँको कसरी चाहिँ हामीले चाहिँ अब सुपर स्ट्रक्चर भन्छ हामी, डेस्क लेभल डेक कसरी राख्ने, के गर्ने, के प्रपोज गर्ने भन्ने कुराहरू अहिले हाम्रो पहिलाको एक्जिस्टिङ त छँदैछ, त्यसलाई फर्दर तपाईँको के हुन्छ भने चाहिँ यो रिभ्यू पछाडि चाहिँ अझै स्पष्ट होला।
समयमा पुल बन्न नसक्दा भोजपुरको षडानन्द नगरपालिका र साल्पा सिलिछो गाउँपालिकाका नागरिक समस्यामा परेका छन्। हिउँदको समयमा लम्सुवा घाटबाट जोखिमपूर्ण रूपमा डुङ्गामा आवतजावत गर्नुका साथै महँगो मूल्यमा सामान समेत ढुवानी गर्नुपर्ने बाध्यता छ। नदीमा बाढी आएपछि झोलुङ्गे पुल मार्फत मानिसले बोकेर दैनिक उपभोग्य सामान तथा निर्माण सामग्रीहरू लैजाने गरेका छन्। झोलुङ्गे पुलबाट नै जोखिम मोलेर मोटरसाइकल समेत आवतजावत गर्ने गरेका छन्। भोजपुरका एक नगरपालिका र एक गाउँपालिकाको विकासको बाधकको रूपमा लम्सुवा घाटमा पुल बनेको छ। 157 मिटर पुल 13 करोड 5 लाख रुपैयाँमा निर्माण गर्ने सम्झौता गरिएको थियो। थप डिजाइनपछि 2074 साल असार 24 गतेभित्र सम्पन्न गर्ने गरी म्याद थप गरिएको छ। थप डिजाइनपछि निर्माण खर्च समेत 16 करोड 63 लाख पुर्याइएको हो। दुई प्रकारको डिजाइन रहेको यस पुलको 77 मिटर स्टिल ट्रस्ट र 80 मिटर आरसीसी ढलान हुनुपर्नेछ। थप डिजाइनमा पुलको लम्बाइ 247 मिटरको पुल बन्ने भएको भए पनि थप 90 मिटरको ठेक्का लाग्न बाँकी छ। त्यस क्षेत्रका लागि सडक पुलको विकल्पको रूपमा कार्तिके घाटमा सडक डिभिजन कार्यालय तुम्लिङटारले फेरि निर्माणको लागि मोना कन्स्ट्रक्सन तनहुलाई जिम्मेवारी दिएको थियो। यातायात सञ्चालनको लागि फेरि निर्माणको जिम्मा लिएको मोना कन्स्ट्रक्सनले काम सुरु नै नगरी 2073 सालमा निर्माण समय सीमा सकिएको थियो। अरुण नदीको लम्सुवा घाटमा पक्की पुल बन्न नसक्दा स्थानीयवासी समस्या भोग्दै आएका छन्। ABC reporter Naveen Gurung, Sankhuwasabha.